सिमाना बुढा मगरको अन्तिम संस्कार बाट उठाएर सुरु गरिँदैछ। सम्पूर्ण गाउँघर, इष्टमित्र, आफन्तहरू सम्पूर्ण आउनुभएको छ। हाम्रो सिमाना बुढा मगर नानीको अल्पायुमै भएको जापानमा आकस्मिक निधनको खबरले हामी एकदम भावविह्वल भएका छौँ। आज 16औं दिनको दिन आज तार्सिबाङको तल थाङ्नी खोला गिजाघरको दोभानमा अन्तिम दाह संस्कार हुँदैछ। हुन त हाम्रो सागर पूजा खोला हो, तर लास ल्याउन पाइएन। लास आज उतै जापानमै अन्तिम संस्कार गरियो। त्यसैले आज हामीले एउटा काँसको पुतला बनाएर उसको दाह संस्कार गर्दैछौँ। तपाईँहरू हेरिरहनु भएको छ सिमाना बुढा मगरको कसरी अन्तिम दाह संस्कार हुँदैछ। यो माथिको गाउँ चाहिँ तार्सिबाङ हो। ऊ जन्मिएको घर पनि यही तार्सिबाङै हो। तार्सिबाङबाट माइलबुवाहरू दमाएर देश जानुभयो, त्यसपछि फेरि कुर्झ्याल्ना, अहिले जहाँबाट सिमानाको दाह संस्कारको अन्तिम तयारीका साथ दाह संस्कार निस्कियो, त्यो जन्मी हुर्केको ठाउँ हो। ल हेर्नुहोस् त दर्शकवृन्द, सम्पूर्ण गाउँघरका नै अघि नै आयौँ, हिजो नाइटमा आयौँ। यो बल्नापट्टि झिन्सौर तार्सिबाङ तराखेत जोड्ने पुल हो। यो अत्यन्तै हृदय विदारक दृश्यले सबैका आँखा रसाएका छन्, सबैको मन भतभती पोलेको छ। हाम्रा छोराछोरीहरू पनि विदेशमा गएर भलै जापान मात्रै नभएर Japan, Australia, America, Saudi, Malaysia, Europe जताततै, इन्डिया जताततै जानुभएको छ। उहाँहरूले पनि यो अन्तिम संस्कार हेरिरहनु भएको छ। पैसाकै लागि पढ्ने निहुमा जत्रो कत्रो पैसा कारेर साउको ऋण बोकेर परदेशिएको मेरो कान्छी बहिनी 2080 साल मङ्सिर 3 गतेको फ्लाइट भएको थियो। उसको भने वैशाख 13 गते अकल्पनीय दुःखद खबर सुन्नु पर्यो। यस्तो खबर कसैलाई सुन्नु नपरोस्, कसैको सुन्नु नपरोस्, कसैको घरमा यस्तो दुःखद अवस्था नआओस्। हामी भगवान्सँग यही कामना गर्छौँ। हाम्रो घरमा यस्तो दुःखद अवस्था आए पनि कसैको घरमा यस्तो दुःखदपूर्ण खबर सुन्नु नपरोस्। आफ्ना छोराछोरीहरूलाई पनि पटक पटक फोन गरेर पैसा चाहियो पैसा चाहियो भनेर टर्चर गर्ने काम नगर्नुहोला, किनकि विदेशमा पैसा रुखमा फल्दैन। विदेशमा पनि सकेसम्म मेहनत गरेर कलेजको फी तिर्दै आफूले खाँदै पिँदै बचाउँदै अनि बल्ल बचेको पैसा घरमा पठाउने हो। त्यसैले सकेसम्म छोराछोरीहरूलाई घरबाट बाहिर नपठाउँ, पठाउनै परे पनि अब बाध्यतावश साउको ऋण तिर्नुपर्छ, खानु लाउनुपर्छ, छोराछोरीको भविष्य उनीहरूले भने मान्दैनन्, सकेसम्म सम्झाउनु पर्यो। भने मान्दै नमानेपछि अब लास्ट विकल्प पठाउनै पर्ने हुन्छ। ल हेर्नुहोस् त, अन्तिम विदाई स्वरूप सिमाना नानीको काँसको पुत्ला लास तल थाङ्ने खोला गिजाघरको दोभानमा आइपुगेको छ। हामीहरूको पहिलेदेखि मानिएको परम्परा अनुसार अब सिमाना नानीको अन्तिम संस्कार हुँदैछ। हामीले अब लास ल्याउन सकेको भए लासलाई नै अन्तिम संस्कार गर्नुपर्ने थियो भने लास ल्याउन हामी असमर्थ भयौँ। धेरै पैसा चाहिने भयो। हामीलाई कुनै जापान नेपाल सरकारले सपोर्ट गरेन। पैसाको अभावले गर्दा हामीले उतै आज संस्कार गर्ने काम भयो भने आज हामीले काँस पुत्लो बनाएर आज हामीले यो थाङ्ने खोला गिजाघरको घाट तराखेत घाटमा हामी अन्तिम संस्कार गर्दैछौँ। लाउ लाउ खाउँ खाउँ भन्ने बेला यो के अवस्था आइपर्यो। हामी पनि अत्यन्तै अनभिज्ञ छौँ, अत्यन्तै दुखी मर्माहत भएका छौँ। सिमाना नानीको आत्माले स्वर्गमा बास पाओस्, त्यति नै भन्न सकियो। यस बारेमा त्योभन्दा बढी भन्न सक्ने अवस्था छैन हाम्रो। अन्तिम संस्कारको लागि सिमानाको बुवा उसको लास राखेको सलहको परिक्रमा गर्दै हुनुहुन्छ। उहाँलाई यो अन्तिम संस्कार गर्न साह्रै दुःख भइरहेको छ। केही बोल्न रुन केही गर्न सक्नुभएको छैन। आज 16औं दिनसम्म सबै रुँदा रुँदा आँसु नै रित्तिसकेका छन्।
यहाँ त उठो। सबले ल्याएको सबले।
एउटा यता ल्या त, त्यो ल्या त यता, त्यही ल्या, त्यही एउटा चोइलो दियो होइन त।
सबैले त्यो ला त यहाँतिर बाल्दिन नि त। यही माथि भिर्दै छ। ला भिर्दै छ है, भिर्दै।
ल नानीको अन्तिम संस्कारको लागि हामीले दागबत्ती दिँदैछौँ, उसको स्वर्गमा बास होस्।
भाङ ल्याऊ, भाङ। भाङ ल्याऊ अलि। अहिले चाहिँदैन फेरि अर्कै।
हामी हौजाली घरती बुढाहरूको सन्तानहरू यो ठाउँमा एकदम कम छौँ, सायद 12-15 घर हुनुपर्छ मेरो विचारमा। म चाहिँ अहिले दाङतिर गएर हामी दाङमा पनि 16-17 घर छौँ। देउता खोलातिरका हौजाली घरती, जिपसिङका हौजाली बुढा घरती अनि म बार्खुको मिसिएर त्यहाँ धेरै भएका छौँ। यहाँ सायद त्यति पनि हुनुहुन्न होला। सबै आफ्नो जन्मस्थान छोड्दै बाहिर बाहिर जाँदै गरेर यहाँको भाइपट्टिहरू त्यति बढ्न सक्नुभएको छैन। ल सिमाना नानीको सलहमा लास यानि कि काँस पुत्लो जल्दैछ। हामी साह्रै भावविह्वल भएका छौँ। हामी सम्पूर्ण हौजाले बुढाघरती सन्तानहरू। ल सबै अन्तिम संस्कार गरेर बचेको काँस पुत्लो अथवा लासको सानो टुक्रा यसरी खोलामा बगाएर अन्तिम संस्कार गरियो। सिमाना नानीको आत्माले स्वर्गमा बास पाओस्। कति पटक हो कान्छो बुवा? 108, 103 पटक यसरी पानी छिल्केर अन्तिम संस्कार सुसम्पन्न भयो नानीको। सम्म सबैले छुन मिल्थ्यो। अब झुम्रो भन्छन् यसलाई, माथिको झुम्रो परिसक्यो भने कुनै मान्छे जनावर केहीसँग छुइन मिल्दैन। भोलि चोखिन्जेलसम्म अब क्रियापूर्तिले सबै बार्नु पर्यो, कसैसँग नछुएर नखाएर। भोलि नै अब उहाँको सब काज क्रियाको काम सिद्धिन्छ भोलि। ल दर्शकवृन्द, नानीको डेड बडी अथवा लास काँस पुत्ला बनाएर प्रतीकको रूपमा सेलाएर अब हामी घरतिर जाँदैछौँ।